नमस्कार दर्शकवृन्द, आज मैले तपाईहरूलाई भगवान बुद्ध जन्मेको पवित्र स्थल लुम्बिनीको दृश्यहरू देखाइरहेकी छु।
ल, किनभने अब हामीलाई कति मान सम्मान गरे पनि होइन।
लु जाउँ जाउँ पहिला उता।
क्या हो, मेरो त मेमोरी फुल भएर गएछ त।
झम्टेर आयो भने फेरि साथै जान्छ।
हामी यसरी पुग्छौँ त्यहीँनिर है। आउनु ल।
लुम्बिनीमा आउने अब आउँदाखेरि चाहिँ अब कसरी चाहिँ त्यहाँको टुरिज्मलाई चाहिँ अलिकति बढाउनलाई यहाँ आउने टुरिस्टहरूलाई के सुविधा दिने त भन्ने कुरामा हामीले छलफल गर्दाखेरि हामीले अन्तर्राष्ट्रिय टुरिज्म डेको दिन हामीले एउटा प्याकेज पनि घोषणा गरिसकेका छौँ। जम्मा एकजना टुरिस्टले लुम्बिनी आएर वान नाइट बिताएर सम्पूर्ण यहाँको लुम्बिनीको सबै चिज हेरेर घुमेर फर्किँदाखेरि उनले जम्मा 2199 रुपियाँ, 2200 रुपियाँ तिर्ने गरेर 2199को एउटा प्याकेज हामीले त्यसमा हामीले यहाँ उत्रिसक्नु भएपछि यहाँ बेलुका बस्न, खान अनि भोलिपल्ट बिहान को यो सबै यहाँभित्र घुम्नको लागि यातायात सेवादेखि लिएर बुद्धग्राम हेर्नदेखि लिएर यी सबै इन्क्लुड गरेर हामीले 2199मा चाहिँ त्यो 2199 तिरिसकेपछि लुम्बिनीको यो 1100 बिघाभित्र र लुम्बिनी वरिपरिको चाहिँ त्योभित्र हामी सबै घुमाएर खुवाएर सुताएर पठाउने गरेर व्यवस्था गरेका छौँ। सम्भव छैन। अनि हामीले त्यो केही पर्सेन्ट हामी लिन्छौँ र 25 पाइला हिँडेपछि पुगिने उत्तरपट्टि 25 पाइला हिँडेपछि पुगिने ठाउँमा चाहिँ त्यहाँ एउटा ढुङ्गा राखिएको छ। त्यो ढुङ्गा त्यो ठाउँमा चाहिँ बुद्ध जन्मिनु भएको भनेर लेखिएको छ त्यो किताबमा पनि। जुन लेखिएको किताब त्यो अब झन्डै झन्डै 700 वर्ष अगाडि लेखिएको त्यो किताब, 700 वर्ष भने धेरै लामो समय हो। त्यो बेला लेखिएको किताब र के विभिन्न उस अनुसार चाहिँ यो उ गरेको छ। 1700 वर्षको पनि छ। अनि त्योभन्दा अगाडिको पनि केही भेटिन्छ, तर त्यो ठ्याक्कै यहाँको विषयमा लेखिएको चाहिँ 700 वर्षलाई चाहिँ एकदम प्रामाणिक मान्ने प्रमाण मानेको चाहिँ हामीले फेरि हजुर हजुर भूपेश सर,
सबैजना खिचौँ ल, सबैजनाको सल्लाह गरौँ ल।
अब हामी त यहाँ मागेको नै छौँ।
एकदम राम्ररी
मलाई मात्रै हो
पहिला अब यहाँ गरेर हामी खाना खान जाने हो नि त। अनि त्यसपछि पर पस्ने हो क्या फेरि।
कता? मलाई पनि ल एउटा एकछिन सुन्नु न, उता।
कान्छी जाँदैछु टाढा, माया तिमीलाई छोडी।
के?
त्यहाँ थियो देखेको थिएँ।
ल अब यसैले हुन्छ। लुम्बिनी लुम्बिनी लिउँ न यहाँको छ मन्दिरको। एउटा भयो, मलाई एउटा खिचिदिनु। ल मलाई यहीँ भन्नु। हेर न त बिरालो कस्तो नडराएको बसिरहेको। भयो साथी, ल भयो। आउनु। राजा जस्तो देखाएको नि।
हाँस मारेको होला। राजकुमारी त्यहाँ हिँड्दै गरेको भिडियो बनाइदिँदैछु।
एउटा जाओस् न त।
मजाले खिच्नु। आज नेपाल बन्छ।
सबै ठाउँ ठाउँमा एउटा एउटा कर्मचारी खटाइदिएका छन्। पानीको यो फोहोरा मान्छन् नि त।
आफ्नो बच्चा उहाँले भन्यो पैसा अलि विचारले काम गर्नु। गर्नबाट फुट्यो आधा टाउकोमा पाउँछन् र बाहिर बाटोमा पनि।
को त हो अब
ए एक महिना भयो।
भयो भने राम्रो होइन नि त त्यो कुरा। त्यो अघिको नि त्यहाँ
यहाँभित्र
यहाँ म छिरेकै छैन त, त्यो चोटि आइन नि म। उतैबाट चाहिँ छिरौँ अरे।
कति राम्रो मन्दिर है।
जापान, अमेरिका, युरोप, बेलायत।
सुस्मिता जाओस् त यहाँ खोज गर्न, अब कारवाही हुन्छ।
यस। दर्शकबिन, यो चाहिँ भगवान बुद्ध।
घुमाउनु न म उता जाँदाखेरि। जापान निकालेर फोटो खिचिदिनु न, अब जान पाइन्छ कि पाइँदैन, यही खिचेर।
अशोक राजा यहाँ आउने बेलासम्ममा अशोक राजासहित विभिन्न भिक्षुहरू यहाँ आउनुभयो। बुद्धको अनुयायीहरू ठुल्ठुलो भिक्षुहरू आउनुभयो। त्यस पछाडि पनि धेरैजना 17औँ शताब्दीसम्म धेरै ठुल्ठुलो भिक्षुहरू आउनुभयो विश्वभरिको। पैदल, त्यो बेला त पैदलै हो, पैदल यात्रा गरेर विभिन्न तरिकाबाट यहाँ आउनुभयो। आइसकेपछि उहाँहरूले आएपछि बुद्ध जन्मेको ठाउँमा स्तूप बनाएर जानुभयो। उहाँहरूले आफ्नो खर्चले स्तूप बनाएर जानुभयो। यो अब धेरै पैसा भएको राजा महाराजा आउँदा अलि ठुल्ठुलो बनाएर जानुभयो। अनि सामान्य अब भिक्षुहरू आउँदाखेरि आफूले कक्षाअनुसारको स्तूपहरू 17औँ शताब्दीभन्दा अगाडिका सबै यो स्तूपहरू, यो मुनिको इँटाहरू चाहिँ त्यो नै हो, माथि चाहिँ अर्को नयाँ इँटा राखेर त्यसलाई संरक्षण गरिएको हो। तलतलको इँटा चाहिँ त्यही नै हो त्यो बेलाको। यो अझै कतिपय यो सानो मसिनो इँटा होइन, त्यो मसिनो इँटा जुन देख्नुहुन्छ त्यो चाहिँ होइन, अर्को ठुल्ठुलो इँटा पनि देखिन्छ ठाउँ ठाउँमा। त्यो बेलाको इँटा चाहिँ अलिक ठुलो साइजको हुँदो रहेछ। हो, त्यस्तो स्तूपहरू यो सबै हो।
यहाँनिर छेउमा हजुर।
त्यो इँटा चाहिँ त्यो पुरानो त्यही बेलाको 17 शताब्दीभन्दा अगाडिको, यो 1700 वर्षभन्दा अगाडिको इँटाहरू यो सबै। यस्तो स्तूपहरू बनाएर यहाँ आएको भिक्षुहरूले र राजा महाराजा जो आए स्तूप बनाएर जाने, त्यो बुद्ध स्तूप बनाउने चलनअनुसार यो बनाइएको। यो चाहिँ एकदम यहाँ।
विभिन्न विषयवस्तु लिएर म उपस्थित हुने नै छु। खबर ट्युब च्यानल हेर्दै गर्नुहोला।